पनि सिध्याइदिन्छु, सिद्धियो गयो भन्छन्। तिनीहरूले भनेर म तर्सिन्छु र देशका हजारौं बाबाआमाहरूले टाउकोमा हात राखेर आशिष दिएका छन् कि बाबु यो देश तिनीहरूको जिम्मामा भनेका छन्। त्यो जिम्मेवारी पुरा गर्न नमरुन्जेलसम्म सकिँदैन पार्टी र म पनि सकिँदैन। जुन पार्टीले स्थापनामा देश हल्लाएको छ, सदन हल्लाएको छ, सरकार हल्लाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हलचल ल्याएको छ, देशको राष्ट्रिय राजनीति तरङ्गित बनाएको छ, दुई ठुला दललाई एक ठाउँमा रातारात बिचौलियाका घरमा हस्ताक्षर गर्ने बनाएको छ, त्यो पार्टी सकियो भनेर छोड्न जाने मान्छेको भविष्य सकियो। रास्वपा सकिएको छैन, रास्वपा खस्किएको छैन र खस्किनेवाला पनि छैन। किन खस्किन्छ रास्वपा? के बिगारेको छ रास्वपाले? केही पनि बिगारेको छैन। रास्वपा त सुरु भएको छ। मैले सदनमा उभिएर भनेको थिएँ कि फुटबलमा 3 पटक सिटी बज्छ, एकपटक खेल सुरु हुँदा, एकपटक हाफ टाइममा, एकपटक खेल सिद्धिएपछि। यो सिटी खेल सुरु भएको सिटी हो भनेर मैले भनेको थिएँ। यो देश बनाउनका लागि मान्छेले गोली थापेका छन्, मलाई गाली खान केही आपत्ति छैन, केही पनि आपत्ति छैन। मलाई पनि अरूलाई जस्तै आनन्दले बस्न मन छ, मलाई पनि गाली गलोजबाट बाहिर निस्कन मन छ, मलाई पनि मेरा पीरहरूमा गुवा गुवा हुन मन छ, तर मसँग कहिले पनि समय छैन। मलाई पनि थकाइ मार्न मन लाग्छ, मलाई पनि सुस्केर हाल्न मन लाग्छ, मलाई शीतल हावामा बस्न मन लाग्छ, ध्यान गर्न मन लाग्छ, पहाडमा जान मन लाग्छ, हिमालमा जान मन लाग्छ, विदेशमा सैर गर्न मन लाग्छ, मिठो ठाउँ राम्रो ठाउँ घुमौँ मलाई पनि मन लाग्छ व्यक्तिका रूपमा। तर मसँग त्यो सुविधा छैन। संस्थापक सभापतिका रूपमा यो यात्रालाई अगाडि बढ्नको निमित्त म ड्राइभिङ सिटमा बसिसकेको छु। यो ड्राइभिङ सिटमा बसिसकेपछि मेरो गाडीको इन्धन ठिक छ कि छैन, इन्जिन ठिक छ कि छैन हेर्ने त्यही हो। बाटोको कन्डिसन मेरो हातमा छैन, तर जस्तो सुकै कन्डिसन भए पनि म दुर्घटनाबाट जोगाएर लिएर जान्छु भनेर अगाडि बढेको छु। जुन नेतृत्वले 5 महिनामा 21 सिटको दल बनायो, जुन नेतृत्वले 4-4 जना मन्त्रीलाई लिएर गयो, जुन नेतृत्व राष्ट्रिय राजनीतिमा केन्द्रमा पुगेको छ, 5 महिनाको अवधिमा झन्डै 12 लाख भोट लिएर गएर 21 जना सांसद सदनमा लिएर गएर, ती 21 जना पनि लल्लु पल्लु होइन, 101 गर्जन गर्ने सांसदहरू लिएर गएको छ। सरकारमा गएर उपप्रधान, गृह लगायतका मन्त्रालयहरू लिएर काम गरेर जनताको सेवा गरेर राष्ट्रिय राजनीति मात्र होइन अन्तर्राष्ट्रिय राजनीतिमा पनि हलचल लिएर आएको छ भने त्यो नेतृत्वलाई विश्वास गर्नुपर्छ। यो सुरुवात हो। तपाईँहरूको मनोबल गिराउनलाई गयो सकिन्छ भन्ने कुरा होइन। यो लिगलिङ कोर्टको दौड होइन, दौडेर राजा बनिन्न। जो पहिला आइदियो त्यसले ठाउँ बढिहाल्यो, अब त कुर्सी नै छैन, त्यस्तो हुन सक्दैन रास्वपामा। साथी हो, मैले अघि तितो कुरा पनि गर्छु भनेको थिएँ, म अलिकति तितो कुरा गर्छु, दुखी हुनु पर्दैन। कम्तीमा 84सम्म यसलाई अभियानका रूपमा अगाडि बढाउँ। उत्कृष्ट मान्छेलाई उत्कृष्ट ठाउँमा लिएर जाने अभियान, जानेको मान्छे र हामी त्यस्ता मान्छेहरूबाट काम गर्ने। तपाईँले सदनमा हाम्रा साथीहरू देख्नु भएको छ, समिता देख्नु भएको छ, सुमना देख्नु भएको छ, वृन्दालाई देख्नु भएको छ, तपाईँले सन्तोष परियार देख्नु भएको छ, विराज भक्त श्रेष्ठ देखिरहनु भएको छ, मनिष झा जस्ता 101 साथीहरू देखिरहनु भएको छ नि। यो त रास्वपाको पहिलो लट हो। सेकेन्ड लट तपाईँहरू के त्यति नै दम राख्नुहुन्छ कि राख्नुहुन्न, त्यति नै क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न, जनताले हेरिरहेका छन्। घन्टी बोकेर मात्र हुँदैन, जनताको एजेन्डा बोक्न सक्नुपर्छ र बोकिसकेपछि त्यसलाई समाधान गर्न सक्ने क्षमता बनाउन सक्नुपर्छ, अनि मात्र घन्टी पाइन्छ, अनि मात्र जित्न सकिन्छ। चुनाव जितेर मात्र हुँदैन, कर्णालीले जित्नुपर्छ, जनताले जित्नुपर्छ। आजसम्म चुनाव जित्ने अरू पनि थिए, हामी जितेर के फरक पर्छ? एउटा अनुहारमा अर्को अनुहार जान्छ, एउटा चुनाव चिन्हमा अर्को चुनाव चिन्ह जान्छ, एउटा पार्टीको ठाउँमा अर्को पार्टी जान्छ। तपाईँले जितेर कर्णालीलाई फरक पर्छ कि पर्दैन यो प्रश्न सोध्नुहोस्, त्यसको जवाब छ भने मात्र घन्टीले जित्छ। जित्न त म जितौँला, तर जितेर म के गरौँला? चुनाव लड्नको लागि 1-2 करोड त लागिहाल्छ, यति लाख त्यो ठेकेदारले दिइहाल्छ, यति लाख त्यसले दिन्छ, यताबाट यताबाट ल्याउला, यता यताबाट मिलाउला, जितिहालिन्छ। जितेपछि अब दुई चारवटा ठेक्का टाकटुक पारेर मिलाएर दिउँला, त्यो पैसा तिरौँला, त्यहाँबाट यतापट्टि घर छ कसैको नाममा राखौँला, साला सालीको नाममा कम्पनी खोलौँला, त्यसलाई चाहिँ टेन्डर पारिदिउँला, कसले थाहा पाउँछ र भनेर सोचिरहनु भएको होला नि, होइन? असम्भव। यो आजसम्म चलेको राजनीति हो, अब बन्द गर्ने राजनीति पनि यही हो। रास्वपाको जन्म यो राजनीति बन्द गर्नका लागि आएको, किनकि कर्णाली यसैबाट ठगियो, देश यसैबाट ठगियो, यही प्रवृत्तिबाट ठगियो। थप ठगी गर्नको लागि के जरुरत छ र अब? त्यसकारणले राजनीतिक रूपमा चुनाव जित्न ठुलो कुरो होइन, एक आध पटक चुनाव जसले पनि जित्ला। मैले अघि भनेको यो तीनवटा कुरा, आँट, ताकत र ढङ्ग। आँट हामीसँग छ, मैले अघि भनिहालेँ। ताकत हामीसँग छैन अहिले, किनकि जम्मा 21 सिट छ। स्थानीय सरकारमा त हामी छँदा पनि छैनौँ, हामी सहभागी पनि भएनौँ। अब कहाँ चुनाव हुँदैछ त्यहाँ चाहिँ जित्नुपर्छ साथी हो, तयार गरेर बस्नु होला। ताकत हाम्रो जम्मा 21 सिटको, ढङ्ग सरकारमा गएका कारणले अब चाहिँ हामीले त्यो ढङ्ग पाएका छौँ, नत्र सरकारमा नगएको भए त्यो ढङ्ग पनि हामीलाई थाहा हुने थिएन। चुनाव जित्दैमा ढङ्ग छैन भने आँट र ताकत भएर पनि केही हुने रहेनछ। 64 63 63मा माओवादीसँग ताकत पनि थियो, आँट पनि थियो, तर ढङ्ग पुगेन। ढङ्ग नपुगेर देशले ऐतिहासिक अवसर गुमायो। त्यो एउटा अवसर गुमेको जनताको रूपमा हेर्दा डर पनि थियो, आश पनि थियो। हिजो माओवादीसँग डर पनि थियो, आश पनि थियो, तर सिंहदरबार कसरी चल्छ थाहा थिएन, ब्युरोक्रेसीले कसरी घुमाउँछ थाहा थिएन, कामहरू कसरी हुन्छ थाहा थिएन, संसदीय पद्धति, सरकार चलाउने तौर तरिका, यी अनेक तिमीलमबाजीहरू थाहा थिएन। हामीले 4 महिना सरकारमा गएर गाली खाइ खाइ सिक्नै पर्ने कुराहरू सिकेका हौँ। यहाँ सबैलाई थाहा छ सरकारमा गएपछि गाली खाइन्छ कि हामीलाई थाहा थिएन होला र? किन गएको सरकारमा हेत्तेरिका भनेर सबैले भन्छन्, हामीलाई राम्रोसँग थाहा थियो। तर सिंहदरबारमा कहाँ कहाँबाट जनताका खुसीहरू प्वाल परेर चुइन्छन् भन्ने कुरा हेर्नुपर्छ, किनकि भोलि हामीले टाल्ने प्वालहरू कहाँ कहाँ छन् हेर्नै पर्छ साथीहरू। आज हाम्रा मन्त्रीहरू जसरी काम गरे, चर्चा केवल हाम्रा मन्त्रीहरूको मात्रै थियो, हामी सबैलाई थाहा छ। आज सरकार बनेको 2 महिना भयो, सरकारले कहाँ गर्यो के गर्यो केही थाहा छैन। हामी अहिले बस चढ्यो भने त्यही हेडलाइन छ, बस चढ्यो रास्वपाको मन्त्रीहरू। चढ्छौँ त हामी चढ्छौँ, बस चढ्छौँ, आम सर्वसाधारणसँग हिँड्छौँ, साधारण पसलमा जान्छौँ, बस्छौँ, जनताको सुख दुःखसँग हामी सहभागी छौँ। तपाईँहरूलाई त्यो स्टन्ट लाग्छ, हाम्रो दैनिकी हो, हिँड्छौँ हामी, हामीलाई बुझ्नुपर्ने हुन्छ। हामी जनतासँग सानले हिँड्न सक्छौँ, ठाँटले हिँड्न सक्छौँ, हामीलाई लुकेर छिपेर हिँड्नुपर्ने जरुरतै छैन। हामी जनतासँग रुमाल गरेर हिँड्छौँ, खेतबारीमा हिँड्छौँ, बाटोमा हिँड्छौँ, पसल पसलमा हिँड्छौँ। गयो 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 सिद्धियो सिद्धियो भनेर हो कि हो कि हो कि, किनकि हामीसँग प्रशिक्षण छैन। किन हुन्छ, हामी कहाँ सिद्धिन्छ? जसको उपस्थितिले सदन सदन जस्तो भएको छ, जसका मन्त्रीहरू सरकारमा जाँदा देश डङ डङ यसरी डङ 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 हल्लिएको थियो, जसको चर्चा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा भएको छ, जसका सांसदले बस चढ्दाखेरि देश हल्लिन्छ, जसको उपस्थितिमा देशमा तरङ्ग आएको छ र जो सरकारमा रहँदा गरेका क्रियाकलापले इतिहासमा कहीँ नभएको, न महामारी लागेको, न भूकम्प आएको, न युद्ध भएको, न कुनै किसिमको आन्दोलन भएको, त्यस्तो अवस्थामा दुई दुश्मन पार्टीहरू रातारात मिल्छन्, त्यस्तो पार्टी सिद्धियो भनेर तपाईँ बताउनुहुन्छ? यो देशको राजनीतिक नेतृत्वमा अर्को नेतृत्व देखाउनु होला जसले प्रमाण भए पछारेर देखाऊ, अहिले राजनीति छोडिदिन्छु भनेर चुनौती दिएको अर्को नेता देखाउनु होला। बाँकी जेसुकै गरौँ, म आरोपसँग डराउने मान्छे होइन। मलाई त हिजो टेलिभिजनमा नै हेर्न चाहेको थिएन, सिध्याइदिन्छु, खतम गरिदिन्छु, लास गायब पारिदिन्छु, बेपत्ता बनाइदिन्छु, पखलास तँलाई सिध्याउँछु भन्ने मान्छेहरूको कमी थिएन। कहिले डराएको होइन, सानले हिँडेको, छाती ठाडो पार्ने हिँडेकै हो, शिर ठाडो पार्ने हिँडेकै हो। आन्तरिक द्वन्द्व, गुट उपगुटमा अल्झिएर कयौँ पार्टीहरू देश बनाउँछु भन्दा भन्दै हेर्दा हेर्दै बिग्रिएका छन्, हेर्दा हेर्दै। न नेपाली काङ्ग्रेस राणाहरूसँग लड्दाखेरि बिग्रौँला, घुस खाउँला, ठेकापट्टामा मान्छेहरू बाँडौँला, परिवारवाद बनाउला, समानुपातिकमा आफ्ना श्रीमती गर्लफ्रेन्डलाई लैजाउँला, मन्त्री बनाउला भनेर खुलेको पार्टी थिएन। आज हामी के लडेका छौँ र फेसबुकमा गाली गरेन भने अरू पार्टीले, उनीहरू त गोलीसँग लडेका थिए नि त। त्यो गोलीसँग लड्ने साहस कसरी आएको थियो उनीहरूसँग? यही गरौँ भनेर आएको थिएन, थिएन नि। तर समयकाल परिस्थितिले बिग्रियो। कसरी बिग्रियो? गुटु बगुट हुनुभयो, जनता होइन भित्र मिलाउन नसकिने भयो, पार्टीभित्र तानातान हानाहान लुटालुट हुने भयो। नेतृत्वलाई विश्वास गर्नुपर्छ। तपाईँहरू सबैलाई लाग्यो होला रास्वपाको लहर चलेको छ, जनताले पत्याउँछ, घन्टी चुनाव चिन्ह दिएपछि भोट हालेपछि म जितिहाल्छु, के फरक पर्छ, म जितेपछि त जितिहालेँ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। घन्टी बोक्दैमा जितिँदैन, घन्टीसँगै एउटा जिम्मेवारी बोक्न सक्नुपर्छ र त्यो जिम्मेवारी आम जनतालाई थाहा दिनुपर्छ। आजैबाट तपाईँहरूको अभ्यासमा लाग्नुभयो भने मात्र सफल छ। कुनै पनि वडा तपाईँले हेरिरहनु भएको छ, म त्यो वडाको उम्मेदवार हो भन्ने तपाईँलाई आज लागेको छ भने तपाईँ बिच प्रतिस्पर्धा हुनेछ। तपाईँ पार्टीमा जोडिनु भयो, तपाईँ पहिला आइपुग्नु भयो, तपाईँ पहिलो पदाधिकारी बन्नुभयो भन्दैमा पार्टीले तपाईँलाई सबै जसको उपस्थितिमा देशमा तरङ्ग आएको छ र जो सरकारमा रहँदा गरेका क्रियाकलापले इतिहासमा कहीँ नभएको, न महामारी लागेको, न भूकम्प आएको, न युद्ध भएको, न कुनै किसिमको आन्दोलन भएको, त्यस्तो अवस्थामा दुई दुश्मन पार्टीहरू रातारात मिल्छन्, त्यस्तो पार्टी सिद्धियो भनेर तपाईँ बताउनुहुन्छ? कहिले पनि सिद्धिँदैन। सिद्धिन त अरू लागे, सिद्धिने बेला त अरूको आएको छ जो अन्तिम भोज खाँदैछन्। स्पष्ट हुनु होला। र म फेरि पनि भन्छु, मैले अघि तितो पनि बोल्छु भनेको छु, फेरि एउटा तितो, मलाई कयौँ पटक साथीहरूले पार्टी प्रवेशको कार्यक्रम छ गर्न सभापतिज्यू, टिका लगाएर पार्टी प्रवेश गरौँ, हजारौँजना सयौँजना चाहिँ पार्टी प्रवेश गर्नुहुन्छ, त्यो कार्यक्रममा आउनुहोस् भनेर भन्नुहुन्छ मलाई। मैले भनेको छु म जान्दैन पार्टी प्रवेश कार्यक्रममा, किनकि रास्वपा गयो सिद्धियो भनेर एउटा खुट्टा उचालेर बसेका कयौँ साथीहरूले पार्टी छोडेको छन्, मलाई राम्रो छ, थाहा छ। हिजो पनि उनलाई लागेको थियो अब ओहो रास्वपा नै हो क्या हो भनेर लागेको थियो। आज अलिकति केही विवादहरू देखिन, अर्काले क्रिएट गरेका विवादहरू देखिने बित्तिकै गयो क्या भनेर डराएका छन्। त्यो हुन अलिकति छाँटियोस्, त्यो छाँटिसकेपछि अब पार्टी प्रवेश कार्यक्रम नगरौँ, पार्टी छोड्न चाहनेलाई अन्तिम अवसर भनेर एउटा सूचना प्रकाशित गरौँ, त्यो अवसरको कार्यक्रममा जाउँ, यस्तो कार्यक्रममा म जान्छु। जुन पार्टीले स्थापनामा देश हल्लाएको छ, सदन हल्लाएको छ, सरकार हल्लाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हलचल ल्याएको छ, देशको राष्ट्रिय राजनीति तरङ्गित बनाएको छ, दुई ठुला दललाई एक ठाउँमा रातारात बिचौलियाका घरमा हस्ताक्षर गर्ने बनाएको छ, त्यो पार्टी सकियो भनेर छोड्न जाने मान्छेको भविष्य सकियो, रास्वपा सकिएको छैन। यो त डर देखाइदियो हामीलाई। रास्वपाले के गर्दो रहेछ, यसले के गर्ला यिनीहरूले सरकारमा भन्ने सोचेका थिए, के गरेर देखाइदियो, देखाइदियो नि रास्वपाले 4 महिनामा। त्यसैले साथीहरू, अझै पनि जो कोहीलाई लागेको छ, जुन नेतृत्वले यति छोटो अवधिमा देशको राजनीतिलाई तरङ्गित बनाएको छ, त्यो नेतृत्वलाई 5 वर्ष एउटा महाधिवेशन या एउटा निर्वाचनसम्म विश्वास गर्न सकिन्न भने यो यात्रा आजै टुङ्ग्याउनुपर्छ, अहिले टुङ्ग्याउनुपर्छ, अगाडि जाँदैन। कान लग्यो भन्नेहरू त आइरहन्छन् नि, प्रमाण छ प्रमाण छ भन्ने आइरहन्छन्। फेरि कान लग्यो कान लग्यो कान लग्यो भन्दै आउँछन्। कान लग्यो भन्ने बित्तिकै ला मेरो कान लग्यो भनेर दौडेर छोड्दै हिँड्नुहुन्छ भने तपाईँहरूको साथ दिएर म कति पर जाउँला र? आजै त अहिले त कति पर जाउँला र म? तर कान छाम्ने हो भने यो देशको राजनीतिक नेतृत्वमा अर्को नेतृत्व देखाउनु होला, जसले प्रमाण भए पछारेर देखाऊ, अहिले राजनीति छोडिदिन्छु भनेर चुनौती दिएको अर्को नेता देखाउनु होला। बाँकी जेसुकै गरौँ, म आरोप डराउने मान्छे होइन। मलाई त हिजो टेलिभिजनमा पनि हेर्न चाहेको थिएन र सिधाइदिन्छु, खतम गरिदिन्छु, लास गायब पारिदिन्छु, बेपत्ता बनाइदिन्छु, पखलास तँलाई सिध्याउँछु भन्ने मान्छेहरूको कमी थिएन। कहिले डराएको होइन, सानले हिँडेको, छाती ठाडो पारेर हिँडेकै हो, सिट ठाडो पारेर हिँडेकै हो। अहिले पनि सिध्याइदिन्छु, सिद्धियो गयो भन्छ, तिनीहरूले भनेर म तर्सिन्छु र देशका हजारौँ बाबाआमाहरूले टाउकोमा हात राखेर आशिष दिएका छन् कि बाबु यो देश तिमीहरूको जिम्मामा भनेका छन्। त्यो जिम्मेवारी पुरा गर्न नगरुन्जेलसम्म सकिँदैन पार्टी र म पनि सकिँदैन। हो, इच्छा त हुन्छ, रहर त हुन्छ। अब त राजनीतिमा आएका छौँ हामी, हामीलाई किन माया गर्नु पर्दैन? उनीहरूले माया गर्नु पर्दैन, तर हामी आफू चाहिँ सही छौँ कि छैनौँ, हामीलाई ठिक लागेको छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हो साथीहरू। मैले मेरो पहिलो राजनीतिक प्रतिवेदनमा जलेश्वरमा प्रस्तुत प्रतिवेदनमा एउटा कुरा भनेको थिएँ, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन। अचेल बडो गाह्रो कुरा छ, आजकल हेडलाइन हेरेपछि त्यही होला समाचार, पुरा समाचार पढ्ने धैर्य नै हुँदैन हामीलाई। टिकटकमा यसो फुत्त फुत्त फाल्यो, जस्तो एक सेकेन्डमा यसो गऱ्यो, मन परेन फुत्त फालिहाल्यो, घाटो हेडलाइन हेरे हेरेछ भन्ने ठान्यो। राजनीतिमा हेडलाइन चल्दैन। अब हाम्रो हेडलाइन हेर, अब हाम्रो हेडलाइन हेर्ने बित्तिकै यो भयो भन्यो के रहेछ भन्ने कुरा डबल सोच्नुपर्छ, पढ्नुपर्छ। हाम्रो राजनीतिक प्रतिवेदन पनि साथीहरूले अरूले नपढे पनि राजसभामा लागेका साथीहरूले पढ्नुपर्छ। विचार छैन, सिद्धान्त छैन भने चाहिँ पढ्नु पऱ्यो नि, किन छैन, हेर्नु पर्यो, थाहा पाउनु पर्यो। हामीले स्पष्ट पारेका छौँ, थप स्पष्ट पार्ने क्रममा छौँ। त्यस कारणले एउटा भाष्य बनाइएको छ, अनि त्यो हेडलाइन बनेर आउँछ। त्यो हेडलाइन बनिसकेपछि ओहो यही हो कि क्या हो भनेर हामी आफै आत्तिन्छौँ। मैले त्यतिखेर जलेश्वरको राजनीतिक प्रतिवेदनमा मैले भनेको छु, हामी लड्यौँ भने आफ्नै गोडामा अल्झेर लड्ने हो, अर्काले हामीलाई लडाउने ताकत कुनै पनि पार्टीसँग छैन, कुनै पनि नेतासँग हामीलाई लडाउने ताकत छैन। तर अब राजनीतिक दल हो, हेर्नुहोस्, राजनीतिक दलको फेरि आफ्नै दल छ, यहाँ पनि तपाईँहरूको प्रतिस्पर्धा चल्छ, नचल्ने होइन। अब कसले बढी सदस्य बनाउने हो, कसले बढी चुन्ने हो भन्ने कुराको दौड त अलिअलि त सुरु भइसक्यो साथी, मैले अलि गन्ध छिर्ने बित्तिकै पाइसकेँ होइन, त्यो हुन्छ। तर स्वस्थ हुनुपर्छ साथीहरू प्रतिस्पर्धा। अस्वस्थ प्रतिस्पर्धा गऱ्यो भने हामी फेरि अर्को एउटा त्यही दलमध्येको अर्को दल हुन्छौँ। प्रतिस्पर्धा हुन्छ, आउने जाने क्रम चलिरहन्छ। तर 84 सम्मका लागि प्रत्येक वडामा हामीले अहिले हेर्न चाहे जस्तो, हामीले अहिले सदनमा हाम्रा साथीहरू कुर्लिए जस्तो तथ्यमा टेकेर काम गर्न सक्ने, बोल्न सक्ने, अध्ययन गर्न सक्ने वडादेखि केन्द्रसम्मका साथीहरू कर्णालीले तयार गर्न सक्छ। आज मेरो विचारमा डोल्पा बाहेक सबै जिल्लाका सहभागीहरू हुनुहुन्छ यहाँ। डोल्पा कोही हुनुहुन्छ? डोल्पा पनि हुनुहुन्छ। सबै जिल्ला, कर्णालीका सबै जिल्ला यहाँ उपस्थित हुनुहुन्छ। अब साथी हो, पार्टीमा को सहभागी भयो, पार्टी राजनीति एउटा छ, राष्ट्रिय राजनीति अर्को छ। राष्ट्रिय राजनीतिमा पार्टी राजनीतिले सघाउने भूमिका निर्वाह गर्यो भने मात्र त्यसले काम गर्छ। जुन पुराना दलहरूले गर्न सकेन, उनीहरूमा परिवारवाद हाबी भयो, उनीहरूलाई चन्दा दिनेहरूको धन्दा बढी भारी भयो, चुनाव महँगो भयो, खर्च गर्ने मात्र जित्ने अवस्था सिर्जना भयो। हामी त्यसबाट वर्क भएर यहाँ जम्मा भएका हौँ, त्यसैको निरन्तरताका लागि आएका होइनौँ। त्यसो हो भने के हामीसँग उम्मेदवार छ? हामीसँग हुल होला, हामीसँग दर्शक होला, हामीसँग भोटर पनि होला, के हामीसँग उम्मेदवार छ? उम्मेदवार त एउटा खडा हुन्छ साथी हो। हाम्रो प्राइमेरी छ, प्राइमेरी पार गरेर कोही पनि खडा होला, तर यो देशले खोजेको उम्मेदवार छ हामीसँग? के हामीले खडा गर्ने उम्मेदवार हाम्रो वडाध्यक्ष, त्यो वडाध्यक्ष हो जसको नेतृत्वमा हामीले हाम्रो वडामा परिवर्तन खोजेका छौँ। हाम्रो पालिकाको प्रमुख या उपप्रमुख त्यस्तो व्यक्ति हो जसको नेतृत्वमा हाम्रो पालिका उत्कृष्ट पालिका बन्न सक्छ। त्यस्तो व्यक्ति हामीसँग छ। यो हलमा, यो हल बाहिर हाम्रो सदाशय राखेका, हामीले खोजेका, हाम्रो पार्टीमा आउन सक्ने, हाम्रो अभियानमा जोडिन सक्ने त्यस्ता साथी छन् कि छैनन्, यो कुरा ठुलो प्रश्न बनेको छ। अब यहीँनिर आएर अड्किएको छ। मैले भनिहालेँ, राजनीति दुई किसिमले हुन्छ। एउटा राजनीति एउटा चुनाव जितेपछि अर्को चुनाव कसरी जित्ने भन्ने राजनीति हुन्छ। तर हामीले गर्न खोजेको राजनीति एउटा चुनावबाट अर्को चुनाव होइन, एउटा पुस्ताबाट अर्को पुस्ताको लागि हो। अर्को पुस्ताको लागि काम गर्ने हो भने, अर्को पुस्ताको लागि काम गर्ने हो भने जसरी जनयुद्ध गरेर 10-10 वर्षसम्म ज्यानको आहुति दिएर मान्छेहरू परिवर्तनमा होमिएका थिए, जसरी राणाका विरुद्ध, राजाका विरुद्ध कयौँ मानिसहरू निर्वासित जीवन बाँचेर लुकी छिपी डरले निर्वासित जीवन बिताएर, जेल जीवन बिताएर होमिएका थिए वर्षौँसम्म, के हामी 3 वर्ष त्याग गर्न सक्छौँ?